येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह अनि नमस्कार। परमेश्वरले भन्नुहुन्छ है, तिमीहरूको बारेमा कतिले झुटा बोलेर है, धेरै खराब योजना बनाएर खराब कुरा गरेर चाहिँ तिमीहरूको केही पनि हानि हुनेवाला छैन है। तब त्यतिखेर चाहिँ रमाऊ र अत्यन्त खुसी हो भन्नुहुन्छ परमेश्वरले। अनि किनभनेदेखि तिमीहरूको चाहिँ स्वर्गमा ठुलो इनाम छ है। अनि के भनेको छ भने तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि यसरी नै गरेको थिए है, झुटा बोलेर विभिन्न आरोप लाएर, भए नभएको आरोप लाएर, खराब योजनाहरू बनाएर होइन, अनि विभिन्न किसिमको खराब योजनाहरू बनाएको थिए। तर पनि परमेश्वरले भन्नुहुन्छ तब तिमीहरू चाहिँ रमाओ है, तिमीहरूको इनाम चाहिँ स्वर्गमा छ भन्नुहुन्छ। मत्ती 5:11 र 12 पदमा हेर्ने भनेदेखि, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। साँच्चै नै प्रभु येशूले हामीलाई हौसला दिनुहुन्छ। हामीलाई जतिले सतावट गरे पनि, झुटा भने पनि, खराब निन्दा गरे पनि, खराब योजना बनाए पनि है, खेदो गरे पनि, हामीले चाहिँ धैर्य गर्नुपर्ने कुरा अनि रमाउनु पर्ने कुराहरू बताउनुहुन्छ। अनि यसको कारण चाहिँ हामीलाई चाहिँ स्वर्गमा ठुलो इनाम हुनेछ भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। यसरी सान्त्वना दिनुहुन्छ। अनि जतिजना मेरो विरुद्धमा उठ्नु भएको छ, लाग्नु भएको छ है, मलाई खराब भन्नुभएको छ, झुटा भन्नुभएको छ, मलाई चिन्ता छैन, फिक्री छैन, किनकि यसको सबै कुरा चाहिँ सबै परमेश्वर जान्नुहुन्छ। अनि म कसैले मलाई नराम्रो भन्यो भनेर म उनीहरूलाई नराम्रो भन्दिनँ, कसैले मलाई झुटा भन्यो भनेर म उनीहरूलाई पनि झुटा भन्दिनँ, किनकि न्याय गर्ने काम चाहिँ मेरो होइन। कसैलाई झुटा बनाउने, झुटा तोक्ने काम चाहिँ मेरो होइन, कसैलाई दोष लगाउने काम मेरो होइन, कसैलाई नराम्रो भन्ने काम मेरो होइन है। परमेश्वरले चाहिँ मलाई प्रेम गर्न सिकाउनु भएको छ। अनि यसो येशू प्रभुले चाहिँ है मलाई प्रेम गर्न सिकाउनु भएको। यूहन्ना 15:12 पदमा यसरी भन्नुहुन्छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। साँच्चै नै प्रभुले चाहिँ मलाई लडाइँ झगडा गर्न सिकाउनु भएन है, कसैलाई दोष लगाउन सिकाउनु भएन, कसैलाई गाली गर्न सिकाउनु भएन, कसैको विरुद्धमा मलाई बोल्न सिकाउनु भएन। तर प्रभुले मलाई एउटै कुरा सिकाउनु भयो, प्रभुले प्रेम गर छोरा, प्रेम गर, सबैलाई प्रेमले जित, प्रेमले जित, कसैको खराबी नगर, तैँले चाहिँ सबैलाई प्रेम गर्नुपर्छ, कसैलाई पक्षपात नगर है। त्यसरी नै प्रभुले मलाई भन्नुभयो प्रेम गर्छु, सबैभन्दा ठुलो चाहिँ प्रेम हो, किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है। आज मान्छेहरूमा चाहिँ प्रेम नभएको कारणले गर्दा है, यसले के गर्दैछ, कसो गर्दैछ होइन, चासो खोजी निन्दा गर्ने, अनि झुटा शिक्षा भन्ने, खराब बोल्ने, खराब योजना बनाउने है, अनि फुट ल्याउने, विद्रोह गर्ने, झैझगडा गर्ने, मान्छेलाई दोष लगाउने, आमामा यस्तो खराब कुराहरू है मानिसहरूले गर्दैछन्। तर यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन, परमेश्वरलाई चाहिँ मन पर्दैन। परमेश्वरले चाहिँ सबैलाई प्रेम गर्नुहुन्छ। खराब बोल्नेलाई बोल्न देऊ, गर्नेलाई गर्न देऊ, निन्दा गर्नेलाई गर्न देऊ है। येशू ख्रीष्टले पनि त क्रुसको अन्त्यसम्म, क्रुसको मृत्युसम्म के कसैलाई पनि है, आम्मो कसैलाई पनि के भन्नु भएन। कोर्रा खाँदै हुनुहुन्छ, सहँदै हुनुहुन्छ, थुक्दैछ सहँदै हुनुहुन्छ, ढुङ्गा हान्दैछ सहँदै हुनुहुन्छ, गिल्ला गर्दैछ मान्छेहरूले, संसारको मान्छेहरूले सहँदै हुनुहुन्छ। आमामामा, त्यो क्रुसमा भाला हान्दैछ सहँदै हुनुहुन्छ, काँटी ठोक्दैछ सहँदै हुनुहुन्छ, त्यो काँडाको मुकुट लाउँदैछ सहँदै हुनुहुन्छ। ओहो, प्रभुले अन्त्यमा भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रभुको यो महान प्रेमलाई देखेर त नि आमामामा, प्रभुको जस्तो महान प्रेम त नि यो संसारमा, यो सृष्टिमा त कसैको छैन। प्रभु येशूको त यस्तो महान प्रेम, जसले चाहिँ तपाईँ र मलाई अनि प्रेम गर्न सिकाउँछ। लडाइँ झगडा होइन, कसैको विरुद्धमा खराब कुरा बोल्नु होइन है। प्रभुको यो महान प्रेम, प्रभु तपाईँ त कति महान हुनुहुन्छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु यो कुराको लागि। अनि सबै हामी मानिस जाति चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू हौँ।
है। जबसम्म हामी परमेश्वरको प्रेममा चल्न सक्दैनौँ नि, अनि हामीमा चाहिँ विविधता, भिन्नता, लडाइँ झगडा, फुट, अरूलाई दोस्याउने, गाली गर्ने, कुरा काट्ने है, यस्तो उस्तो, यसले यस्तो गर्यो, उसले यति कमायो, उति गर्यो, प्रगति उन्नति गर्यो, यसलाई झार्नुपर्ने, लडाउनु पर्ने, यो कुराहरू छोडिदिनुहोस् यस। तर परमेश्वरले चाहिँ हामीलाई प्रेम सिकाउनु भयो, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेमले गर्दा नि यो संसार आज अडिएको छ। परमेश्वरले एक सेकेन्ड मात्रै प्रेम गर्नु भएन नि भने नि यो संसार नि उथल पुथल हुन्छ। परमेश्वरको यस्तो महान प्रेम छ। एक सेकेन्ड, हरेक पल, हरेक मिनट, सेकेन्ड सेकेन्ड हामीलाई प्रेम गरिराख्नु भएको छ परमेश्वरले। परमेश्वरको महान प्रेमको लागि म धन्यवाद दिन चाहन्छु। यस्तो प्रेम त, येशूको जस्तो प्रेम त यो सृष्टिमै कसैको छैन। प्रभु धन्यवाद। यस हालेलुया, प्रभुको महिमा भएको होस्। धन्यवाद। यो भिडियो जतिजनाले हेर्नुहुन्छ यसलाई सेयर गर्दै जानुहोस्, किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। सबैले एकअर्कालाई हामीले प्रेम गर्न सिकौँ, आफ्नो प्रेम परमेश्वरको प्रेमलाई बाँडौँ। हालेलुया, परमेश्वरको महिमा भएको होस्। हालेलुया।